नमस्ते एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। हजुरहरूको माझमा चाहिँ न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु है साथीहरू। अनि हजुरहरू सम्पूर्णलाई चाहिँ स्वागत छ है रेणुका युट्युब च्यानलमा। साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ अयो हामी चाहिँ तरकारी खोज्न आएको छौँ साथीहरू। अनि के के पाउँछौँ हामी चाहिँ टिप्छौँ होइन। म चाहिँ यहाँ बसेर भिडियो स्टार्ट गरिरहेको छु। अनि भिडियो चाहिँ कहाँदेखि स्टार्ट भइरहेको छ भन्दा चाहिँ खेतबारीबाट भिडियो स्टार्ट भइरहेको छ साथीहरू। अनि मेरो छोरो अनि मेरो बुढो आउनुभएको छ होइन, उनीहरू चाहिँ उता माछा मार्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर यतातिर आएर बसिरहेको छु। यहाँ चाहिँ हेर्नु है साथीहरूलाई के भन्छ, काफल भन्छ कि ऐसेलु भन्छ कि के भन्छ हेर्नु न, यस्तो मजाले पाकिरहेको रहेछ साथीहरू। छोरो र म खाने भनेर आएको, ऊ त बाबातिरै गएछ। बाबु आउन, मम्मी टिप्छु। उसले चाहिँ क्यामेरा समाइदिला र म टिपुम्ला भनेको साथीहरू, ऊ त बाबातिरै गएछ। यहाँ कति काटेर फालेछ हेर्नु न, कति धेरै पाकिरहेको छ होइन। हल्का छ तर कस्तो यस्तो मजाले पाकेको छ कि साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ बर्बी है, अचार यस्तो मिठो हुन्छ कि। अब चाहिँ हामी टिप्छौँ है साथीहरू। यति भए पनि भन्छ कि बोल्ने बेलामा यहाँ भन न मम्मीले यहाँ टिपेर।
मम्मीले यसको नाम चाहिँ के हो थाहा छैन गाइजहरू। मैले टिपेर यसको नाम के हो भन्नु त म
यो हजुरहरू
हजुरहरू कमेन्ट गर्नु, यो मैले के टिपेर आएको।
यो चाहिँ साथीहरू यस्तो छ कि हेर्नु देख्न सक्नुहुन्छ, यता देखाउ त, यस्तो छ होइन। तर टिप्न चाहिँ देखाउँदै स्लो टाइम लाग्छ जस्तो छ है, तर अहिले नुन खुर्सानीसँग यसलाई चोपेर हामी खान्छौँ साथीहरू। अनि त्यसपछि हामी माछा मार्छौँ है। यता देखाउनु टिपेको। ल हजुरहरूलाई चाहिँ हामी टिपेपछि भेट्छौँ है साथीहरू।
Bye bye.
माछै रहेन रहेछ। अनि कहाँको मान्छेले कहाँ छोड्छ त होइन बाबु?
माछा टिप्ने। यहाँ
भयो बुढो पुगेको नि बाबु।
जाउँ न बाबा, भयो भयो। सबर आज जसले माछा टिपेर गएको आज यो बर्फी पनि टिपेर गएको।
त्यो दुर्गी पनि आइसक्यो। कसले टिपेछ टन्नै थियो होला हेर्छु। बाब तिमी कहाँ आएको रे?
माछा मार्न।
खै त माछा मारेको?
यहाँ बाबाले माछा
माछा मार्न आएको, कुलो कुलो हिँड्नु परिरहेछ साथीहरू। त्यहाँ मछाडे एकजना उता छन्। हामी आमा छोरा चाहिँ हिँडिरहेछौँ है साथी। हामी चाहिँ सुग्घरी हामी चाहिँ बाटो बाटोमा हिँडिरहेको छौँ। यहाँ माछा मार्ने भाँडा हामीले लिएर।
अब मलाई त दबाउनु छुन मन लागेन।
अनि यहाँ मेरो बुढो चाहिँ यहाँ कुलो कुलो हिँडिरहनु भएको छ, तर हामीले माछा पाएको छैनौँ।
चारवटा चाहिँ दुईवटा माछा दुईवटा गैँडा पार्नु।
अचार खानलाई पनि पुग्दैन जस्तो छ। बाबु यता आऊ त, दब्दैन होला, यता जाउँ। आऊ भाँसिँदैन। यो त नखाने निङ्ग्रो भइहाल्छु।
माछा रहेछ। म चेक गरौँ। कता जाऊँ? छुन मन।
छौँ न त नि।
वहाँसम्म कसरी जाऊँ बाबा बाटो?
बाबा बाटै जानुपर्छ, यतै छेउछेउमा छाम न तिमी। यो झोला चाहिँ यतै राखौँ जस्तो छ।
तिमी पनि अब यहीँ जाऊ।
के हुँदैन होइन? चप्पल
चप्पल लाएर पनि माछा मार्छ त, थोडी न। चप्पल खोलेर पो माछा मार्छ।
ढुङ्गामा लाग्यो भने चप्पल यहाँ हेरिदिनु ल।
एकछिन पख न, बाबाले उस गर्नुहुन्छ पहिला। पानी सुक्न पर्यो नि, पानी नसुके त
सुक्यो माछा देख्यो भने पकाइ कस्तो खट्टु हो।
सुक्छ अनि
अनि माछाहरू
अनि त्यसपछि त माछा
ढुङ्गा पनि दियो गयो धेरै पाइदिएर। ल ल ल
पख न सुकुस्। ऊ बाबा ऊ हिँडिरहेछ, मसिनो माछा हिँड्यो कि ठुलो।
जाउँ म गएँ। अब माछा हिँडिरहेको छ, म गएँ।
मसिनो माछा चाहिँ ऊ
ऊ गयो गयो। उता हेरौँ न, उता ऊ माछा गयो। लुका नै जाला रे बे।
ऊ त डर छेर नजाई, डर लागि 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 त
के हुन्छ?
बेहोरा छैन के खै त यत्रो
यस्तामा त हुनुपर्ने। खोइ
उल्झेको जेला नि।
नउठ्ला जस्तो छ एउटा।
एउटा पाइयो। जाम किन जाम गइदिउँ।
जाऊ न त जाऊ भनिरहेको छु त, जाऊ। आफै डराउँछ अनि। अघिको समात्नु सकेन अल्छु।
बेगुदा होइन।
मसिनो चाहिँ रहेछ टन्न।
यतातिर टाउको देखे जस्तो लागेको छ म। उइ
समाउ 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 छोरा, समाउ समाउ। त्यो मसिनो माछा बुढा हालिदिनु।
भाइ भाइ भाग्यो।
ल ल हाल हाल हाल, ल के हुँदैन, ल हाल।
सानो झरे के हो त्यो भित्र जस्तो लाग्यो होइन।
यस्तो दामी छ कि साथीहरू, तर के गर्नु जताततै मकै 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 छ।
यहाँ माछा निकाल्नु
रातो माटो, रातो हो कि पहेँलो माटो
घर जाने हो बाबा अब?
होइन नि। यता चाहिँ धान छ साथीहरू।
यो के हो मामा?
बाबु तिमीले भिजायो है कपडा?
यो के हो मामा?
यो झारहरू हो कि होइन?
फेरि भेट्छ
हामी यहाँ माछा नपाएर हिँड्या हिँड्या हिँडे भयो साथीहरू।
मैले एउटा पकाएको हो।
ल तपाईँहरू माछा मार्नु आउँदा कता कता आउँछ अल्छु? यसरी हिँड्नु परिरहेको साथीहरू, निहुरी निहुरी। यहाँ देख्न सक्नुहुन्छ फाटैभरि धानै धान रहेछ।
किन?
बाबाले चाहिँ यहाँ के गर्नु लागिरहनु भएको अरे बाबु?
बाबु चाहिँ
बल्छी सुइरे सुइरे छ भनेर लिएर आएर लास्टमा हिँडाइदियो। जाऊ न त जाऊ, उयो तलतिर
कहाँ के जानु तलतिर न त?
नुहाउने रे कि।
बस्ने मात्र हो कि गयो है। म हेर्नु नि फेरि
उता मासतिर नधन्ल,
फेरि किन
मासतिर जान थाल्यो होइन,
उता तल ढुङ्गै छ सरस्वती।
एकछिन पख नि त, अनि बाबाले थाप्नुहुन्छ नि। यहाँ चाहिँ साथीहरू बल्छी थाप्न लागिरहेको छौँ है।
ऊ यहाँ तल होइन, अनि यहीँनिर बस्ने अनि आयो भने सबै
अँ छोटो यता बाबाले निकाल्छन्।
अहिले गोविन्दको बाबा आएको नि देखा है, त्यो नि भाइरल हुन्छ नि, एकछिनमै आउँछ यता।
उनीहरूको पो खेत हाल्छु।
अनि के गर्ने हो?
गाइस, माथिबाट मान्छे हँसाइ पसाइ आइरहेको छ।
साथीहरू हामी चाहिँ यहाँहरूका खेतमा माछा मारिरहेको छौँ।
उही यहाँनिर पानी
मार्ने अर्का खेतमा हो, आफ्नो खेतमा त माछै छैन। यो भिडियो हेरेर हामीलाई नकराउनु होला, हामी त्यस्तो भाइरल त छैन, अब पुग्न त पुग्दैन होला उहाँसम्म, तर घाँस काट्न आउने बेला चाहिँ भइरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ माछा कस्तो आइरहेको छ, कति रहेछ
यसको आँखा रातो भयो।
कस्तो नदेखेको यति हो माछा चाहिँ।
मेरो
साथीहरू छैन, माछा पाएन।
यहाँबाट हुन्छ कि
यो चाहिँ बर्बी यति भयो अचार खानलाई।
अब हेर्नु मन घर खै अनि
5वटा माछा साथीहरू कसले खाजा आएको छ यहाँ देख्नुहुन्छ। मेरो बुढाले खानुहुन्छ, ऊ अर्को पनि खाना आइसक्यो। खान भनेपछि कतिवटा माछा मारिस् भन्,
एउटा मैले त
हामीलाई पनि दिनु न बुढा हालेर नुन खुर्सानी।
म आफू
म त हात धोएर आइज पहिला राम्रोसँग।
धोएर आइसक्यो, धोएर आउँछु। पानी छैन,
त्यही धौ न, अलिअलि भइहाल्छ नि, धोएर आऊ छिटो। अल्छो दिनु न बाबु र मलाई एक एकवटा हालेर नुन खुर्सानी।
धेरै नहाल्दिनु है बाबु, मलाई त फेरि च्याक्तादो हुन्छ, च्याक्तादो।
बाबुलाई त धेरै नहालिदिनु, पिरो छ।
ल
ल
दुवैतिर दलिदिनु न,
पर्दैन,
ए
मलाई चाहिँ अलि धेरै हालिदिनु।
चार पक्ल्याट बनाउनु पर्छ नि,
केलाई थोरै
धेरै भयो कि यो पक्ल्याट।
सानो सानो खाने भनेर।
अलिक हालिदिनु न, अलिक हालिदिनु न,
पिरो छ गोरु।
अलिक नुन लागेन कि है,
टोकेर।
छुट्यायो होइन, आफै चोबेर खाऊ। नुनै लागेन कि पुग्यो बुढो।
रोसी दिदीहरूको घर कहाँ कसो भयो बाबा? ए मामी, रोसी दिदीहरूको घर खै?
हुन्छ ठुलो घरले सेकिन्छ कि, पानी छैन,
ईसा मिसको घर देखिया। ईसा मिस आउनु भएको थियो ढोकामा खस्दिनँ, उता पनि नजानु। ल नि अर्को भिडियो खिच्यो भने बाबासँग मलाई त मसँग छ भने बाबाले
चोबेर खाऊ न।
खायो, पिरो भएर नखाएको क्या। अनि के गाजहरू तपाईँ खान मन छ भने हात लिएर आउनु होला।
हामीले त खायो ल भन्नु पनि बिर्सेछ र।
हेलो गाइसहरू, टेस्टी।
आयो गोटारो के भन्नु।
सु आनन्दले चुप लाएर बसेको त लास्टमा त छैन गगटा।
भेटुका।
गाँडल खाए जस्तै घरमा भइजान्छ।
हामी यहाँ हिँड्या हिँड्यै छौँ साथीहरू, एउटा पनि माछा पाएको छैन।
मैले चाहिँ एउटा पाएको छु।
एउटा भने त्यो अब मसिनो एक दुईवटा पाएको छ। कोही कोदाली बोकेर हिँडे हिँडे। बुढो अल्छी है ऊ चुड्किन।
तल भन्ने उता पनि छ न गरम।
जाने हो कि हामी सबैजना त्यतै हिँड न। यतिखेर बरु पैसा खोज्या भए एक दुई रुपियाँ भेटाइसक्थ्यो होला, तर माछा भेटाउन मुस्किल छ।
म त घर गएर बाटोमा
बाटामा बसेर नुहाउँछ अरे।
सानो बच्चाहरू त बाटामा बसेर
म पनि सानो बच्चा, म त कुन सा 9 वर्ष, म चाहिँ कुन सा 11 12 वर्ष।
के अरे?
केले त्यो पनि काट्दै हुन्छ अब छोरो।
के?
ऊ त्यो हातमा लगाएको अहिले कति भइसक्यो।
छोड्न माछालाई खै छोड्नु।
म त आउँछु। गाँडा हो कि माछा हो?
पुच्छरलाई खान लागिसक्यो गडा।
गङ्गटा रहेछ।
माछा हो त्यो।
त्यो त माछै त हो त, बल्छीमा राखेको त, तर त्यो दुलोमा चाहिँ गङ्गटा रहेछ क्या। जम्बुडो पाउँदैन कि।
गौँडा पऱ्यो।
गङ्गटाले खाइदियो अलिकति पुच्छर।
पुच्छर गौँडाले खाइदियो कि छोरो।
अब ऊ एउटामा गर्नु न, उयसमा ऊ एउटा दुलोमा।
त्यो होइन रहेछ।
होइन रहेछ। साथीहरू, म चाहिँ हिँड्दा हिँड्दा यहाँ थाकिसकेँ, त्यही भएर म चाहिँ बसिरहेको छु। बाउ छोरालाई अझ माछा मार्न पुगेको छैन, देख्न सक्नुहुन्छ। छोरा माछा हाल्ने भाँडा बोकेर हिँड्दैछ, बाउ माछाको दुलो आधाको दुलो खोज्दै हिँडिरहेको छ। साथीहरू देख्न सक्नुहुन्छ, यस्तो छ है। राई भएपछि माछा त मार्नै पर्यो, के हार्नु, जातले नै दिएपछि होइन साथीहरू। त्यही भएर यहाँ मेरो बुढो र छोरो चाहिँ मछाडेहरू यहाँ माछा मारे। कस्तो बोली पनि मेरो के भएको, माछा मारेर हिँड्दै हुनुहुन्छ। बाबु माछा पाएको होइन साथीहरू। अनि देख्न सक्नुहुन्छ यस्तो छ है हाम्रो खेततिरको भ्यू। अनि हेर्नु घाम यहाँ आइसक्यो, तर म कति भएको थिएँ खेततिर नआएको। धानहरू यस्तो छ। साथीहरू, आजको भिडियो एन्ड भ्लग चाहिँ यति नै होइन। कस्तो छड्के खिच्यो मेरो छोरोले, देख्न सक्नुहुन्छ।
बवाल छ कि?
घाम पनि डुब्ने बेला भइसक्यो साथीहरू। हामी चाहिँ माछा मार्दा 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 थाक्यौँ, तर माछा पाएन।
यहाँ।
अनि अब चाहिँ हामी घर जान लाग्यो साथीहरू। अनि मेरो भिडियो एन्ड भ्लग चाहिँ म यहीँ खेतबाटै सुरुवात गरेँ, खेतबाटै इन्ड गर्न चाहन्छु।
नेट चाहिँ कहाँबाट आयो?
हजुरहरूको माझमा चाहिँ भोलि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.